नमस्कार अति आदरणीय जनसमुदाय, तपाईहरुको माझमा मैले केही कुरा भन्नु अगाडि नै मेरो क्याप्सनमा तपाईहरुले देखिहाल्नुभयो, मैले अघिबाटै लेखिसकेको छु। हाम्रो काम भनेको सिक्किममा तेल लाएर सुतेर बस्ने जनताहरूको लागि बिउजाउनु मात्र हो। हुनु त कानुनभन्दा ठुलो कोही पनि हुनु सक्दैन। कानुनलाई हामीले शिरमा राखेर बोल्नै पर्ने हुन्छ। मेरो जिम्मेवारी भनेको सिक्किममा भएका सम्पूर्ण सिक्किमे समुदायलाई ध्यान आकर्षित गराएर जागरुकता गराउने काम मात्र हो। अनि यसको डिसिजन लिनु भनेको चाहिँ तपाई हामीले चिन्तन मनन गरेर लिनुपर्ने हुन्छ। हामीले धेरै लामो समयदेखि सिक्किम र दार्जिलिङ एकीकरणको विषयमा धेरै हामीले सुन्दै आइरहेका छौँ। हुनु त यो एउटा सेन्सिटिभ इस्यु हो, तर मेरो पनि म एउटा सिक्किमे भएको नाताले मेरो पनि एउटा दायित्व छ कि मेरो पनि एउटा जिम्मेवारी छ कि हामीले हाम्रो सिक्किमलाई कसरी सुरक्षा गरौँ अनि हाम्रो सिक्किम सधैँभरि कसरी बाँचिरहोस् भनेर सायद तपाईहरू पनि चिन्तित हुनुहुन्छ होला, तर म पनि चिन्तित छु। आज धेरै वर्षदेखि सिक्किम र दार्जिलिङको एकीकरणको विषयमा धेरै इन्टरफेयर वाद विवादहरू भइ नै रहेको छ। हो, सिक्किम अनि दार्जिलिङ भनेको एउटा नङ र मासु भएको एउटा भूभाग हो। यहाँ बसोबासो गर्ने हामी सबै गोर्खे अनि खोलावारी हामी सिक्किमे, खोलापारी गोर्खाली। आज हाम्रो रीतिथिति, हाम्रो कल्चर, हाम्रो वेशभूषा पनि मिल्छ, तर अभाग्य होस्, नचाहँदा नचाहँदै पनि हाम्रो सिक्किमलाई हामीले सुरक्षा राखेर हाम्रो सिक्किम जहिले पनि बाँचिरहोस् भन्दा भन्दै पनि हुनु त तपाई हामी भन्दा माथि भनेको ठुलो भनेको त कानुन मात्रै हो। कानुनलाई हामीले शिरमा राखेर हिँड्नु पर्ने हुन्छ अनि बोल्नु पर्ने हुन्छ। हिजोको दिनमा राजाले दिएको सब्जेक्ट, राजाले दिएको डोमिसाइल आज हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग सिक्किम भएको कारणले गर्दाखेरि धेरै सोसियल मिडियामा हामीलाई सुन्नु र जान्नुमा आउँछ, भारत सरकारले डोमिसाइल हटायो भनेर। हुनु त यो कहाँसम्म सत्य हो? आज नेसनल मिडियाहरूमा पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। हामी सिक्किमे भने कानमा तेल लाएर सुतिरहेका छौँ। कानुनभन्दा ठुलो त अब को नै पो हुन्छ र? त्यसले गर्दाखेरि भालुले डाँडा काटेपछि बाम्फो खल्लाएपछि के नै पो हुन्छ र भने जस्तो आज सिक्किमको स्थिति भइसकेको छ। तपाई हामी एक भएको भए आज सिक्किममा बसोबासो गर्ने हामी सिक्किमे एक भएको भए न त कसैले हामीमाथि आँखा उठाएर हेर्नु सक्थ्यो, न त कसैले गिद्धे नजर लाउनु सक्थ्यो। तर तपाई र हाम्रो कमी कमजोरीको कारणले गर्दाखेरि आजको तपाईले डेट र समय लेखेर राख्नुहोस्। मेरो प्रिय सिक्किमे दाजुभाइ दिदीबहिनी हो, बाउआमा हो, सिक्किम दार्जिलिङ एकीकरणको विषयमा भविष्यमा गएर होला यहाँ कुनै पनि नेताले चाहँदैन कि सिक्किम दार्जिलिङ एकीकरण होस् भनेर, तर भविष्यमा गएर कानुनले नै दार्जिलिङ सिक्किमको भूभाग हो भनेर भनिसकेको छ। त्यसैले गर्दाखेरि तपाई हामीले न त अब हामीले रोकेर रोक्न सक्छौँ, न त तपाई हामीले छेकेर छेक्न सक्छौँ। यो एउटा बडो दुःख लाग्दो, अब बाँकी के नै पो रहेर छाती माथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो मात्र रहे जस्तो आज मलाई लाग्छ। त्यसैले गर्दा अति आदरणीय जनसमुदाय, हुन त यो विषयलाई मैले आफ्नो जिम्मेवारीको साथमा मैले तपाईहरूलाई भन्ने अनि ध्यान आकर्षित गराउने जिम्मा हो। तर बोलेर जब भालुले डाँडा काटेपछि बाम्फो खलाएर अब के नै पो हुन्छ र। आज मणिपुर जस्तो जग्गालाई तपाईले हेर्नुहोस्, काश्मीर जस्तो जग्गालाई तपाईले हेर्नुहोस्, न त त्यहाँ कुनै पनि त्यहाँको कानुनले रोक्न सक्यो। आज सिक्किम पनि रोकेर रोक्न नसक्ने स्थितिमा पुगेको छ। यहाँ म कसैलाई दोष लाउनु छैन, दोष चाहिँ तपाई र मेरो छ। यहाँ तपाई र मेरो गल्तीको कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हो, सिक्किम र दार्जिलिङ अब 99% एकीकरणको विषयमा कन्क्लुजनमा आइसकेको छ। तपाईहरूले विश्वास गर्नुहोस्, न त तपाई र मैले रोक्न सक्छौँ, न त छेक्न सक्छौँ। यो एउटा कानुनले दार्जिलिङ सिक्किमको भूभाग हो भन्दैछ। हो, सिक्किम दार्जिलिङ हाम्रो भूभाग पक्का हो। जब जब ब्रिटिसको टाइममा सिक्किमको राजाले लिजमा दिएका थिए, आज त्यो नै हाम्रो लागि दुर्भाग्य भयो, त्यो नै हाम्रो दुर्भाग्य भयो। यहाँ त न त अब हामीले रोकेर रोक्न सक्छौँ, न त तपाईँ र हामीले छेकेर छेक्न सक्छौँ। चाहेर पनि हामीले अब रोक्नेवालामा छैनौँ, सक्नेवालामा छैनौँ। त्यसले गर्दाखेरि सम्पूर्ण मेरो अति आदरणीय बाउ आमा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट म भन्न चाहन्छु, सिक्किम दार्जिलिङ ढिलो छिटो मात्र हो, भविष्यमा कानुनले नै एकीकरण गराउनेछ। न त यहाँ तपाई र मेरो सिक्किम सब्जेक्टको आदर रहन्छ, न त डोमिसलको आदर रहन्छ, न त कुनै 371F को आदर रहन्छ। आज तपाईहरुकोमा यदि कानुनको यो संविधानको किताब छ भने पढ्नुहोस्। तपाईहरू पढे लेखा भएको बुद्धिजीवीहरूले पढ्नुहोस्। 371F को ABCD तपाईहरूले पढ्नुहोस्। आज धेरै फेसबुकमा हाम्रो सिक्किमे जनसमुदायले आज 371F को रुल 44 को कुरा गर्छन्, तर नपढेको कारणले गर्दाखेरि आज सिक्किम र दार्जिलिङको विवाद धेरै चुल्लिएर गएको छ। सिक्किम र दार्जिलिङको विवादले कञ्चनजङ्घाको शिर छुइसकेको छ। न त यहाँ कुनै पनि राष्ट्रको अथवा देशको अथवा स्टेटको मुख्यमन्त्रीले रोक्न सक्छन्, न त कुनै पनि जनताले रोक्नु सक्छ। सिक्किम र दार्जिलिङको विभाजनले हिमालको शिरलाई छुइसकेको छ। त्यसैले गर्दाखेरि यहाँबाट तपाईहरुलाई भन्न चाहन्छु, तपाई र हामीले हाम्रो सिक्किम सब्जेक्ट छ भनेर, हाम्रो डोमिसल छ भनेर, हाम्रो 371F हाम्रो संविधान छ भनेर गदगद भएर बसेको कारणले गर्दाखेरि तपाई र मेरो हातबाट फुस्किसकेको छ। यो कुरा याद राख्नुहोस्, याद राख्नुहोस्। तपाई हामी जति नै उफ्रियौं, तपाई हामी जति नै चिच्याउँ, तर भविष्यमा गएर ढिलो छिटो मात्र हो, सिक्किम र दार्जिलिङ एकीकरण भएरै छाड्छ, भएरै छाड्छ। आज म छातीमा हात राखेर तपाईहरुको माझमा भन्दैछु, तपाईहरुले चाहे मलाई पगला नै भन्नुहोस्, चाहे मलाई जडिया नै भन्नुहोस्, चाहे मलाई ड्रगिसै भन्नुहोस्, तर सत्य कुरा तपाईहरुको माझमा मैले लिएर आएको छु। सत्य कुरा तपाईहरुको माझमा मैले बताउनु गइरहेको छु। यहाँ त न त कसैले छेकेर छेक्नु सक्छ, कसैले रोकेर रोक्नु सक्छ। तपाई र मेरो हातबाट फुस्किसकेको छ, फुस्किसकेको छ। त्यसैले गर्दाखेरि जति पनि भोलिको दिनमा हाम्रो सिक्किम सब्जेक्ट अथवा डोमिसलहरू आज सुप्रिम कोर्टको अर्डर अनुसार हामीले धेरै सोसियल मिडियामा पनि, धेरै फेसबुकमा पनि अथवा नेसनल मिडियाहरूमा पनि हामीले देखिसकेका छौँ, भारतभरिको डोमिसल खारिज भयो भनेर। त्यसमा हाम्रो सिक्किम राज्य पनि पर्छ। हुनु त हामी सिक्किमे भनेको हामी देशसँग, हामी देशको मालिक हौँ, हामी देशसँगै हामी भारतमा विलय भएका हौँ। हुनु त यो विषयमा बेसी के नै भन्नु र, हाम्रै देश बेचेर मादल बजाउँदै नाच्नेहरू तपाईँ हाम्रो आँखाकै अगाडि छ भने सिक्किम दार्जिलिङ एकीकरण हुनु ठुलो कुरा हुँदै होइन। हाम्रो देश र राष्ट्रिय आज भारतमा विलय हुँदा त तपाई र मेरो आँखाको अगाडि मादल बजाउँदै हिँड्नेहरू आज जिउँदै छन् भने सिक्किम र दार्जिलिङ एकीकरण हुनु भनेको चाहिँ ठुलो कुरा हुँदै होइन। न त तपाईको हातमा छ, न त मेरो हातमा छ, न त छेकेर छेक्नु सकिन्छ। भविष्यमा गएर यो कानुनले नै दार्जिलिङ सिक्किमको भूभाग भनिसकेपछि बेहुली जति नै चाउरी परेको किन नहोस्, आफ्नो स्वास्नी भनेको जति नै डन्ठीभर भएको किन नहोस्, अन्तमा गएर अँगाल्नै पर्छ, अँगाल्नै पर्छ। तपाईँ र हामीले यहाँनिर चिच्याएर रुएर केही पनि हुनेवाला छैन। भोलिको दिनमा जसरी हाम्रो देश थियो, हामी हाम्रो देशबाट हामी 22औं राज्यमा हामी सिक्किम हामी विलय भयौँ, त्यसरी नै सिक्किम र दार्जिलिङ पनि हुन्छ। न त तपाईँले केही गर्नु सक्छ, न त म केही गर्नु सक्छु। तर यति नै हो सिक्किमे जनसमुदाय हो। आज तपाईँ हामी जागरुक हुने बेला भएको छ। आज घरमा बसेर ठुलो कुरा गरेर हुँदैन। तपाईहरुले कानुनको किताब सिरानिरमा सुतेर नबस्नुहोस्। आज संविधान तपाईहरुको हातमा छ भने पढ्नुहोस्, पढ्नुहोस्। आज 371 ले के भन्दैछ, रुल 44 ले के भन्दैछ, अनि 371 एफको 1, 2, 3 मा के भन्दैछ, तपाईहरुले पढ्नुहोस्। आज नपढिकन हाम्रो मान्छे ठुलो ठुलो कुरा गर्दै बस्ने मात्र हौँ, गर्नु चाहिँ केही पनि सक्ने होइन। त्यसले गर्दाखेरि तपाईँ र हामी चाहे चिच्याउँ, चाहे तपाईँ र हामी भोकरताललाई बसौँ, हुनेवाला केही पनि छैन। कानुनले नै दार्जिलिङ सिक्किमको भाग हो भन्दैछ भनेदेखि अब तपाईँ र हाम्रो हातबाट फुस्किसकेको छ। यो कुरा लेखेर राख्नुहोस्। आजको डेट र समयलाई तपाईँले लेखेर राख्नुहोस्। यहाँ न त छेकेर छेक्नु सकिन्छ, न त रोकेर रोक्नु सकिन्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई ध्यान आकर्षित गराउनु चाहेको मात्र हो। हुनु त मैले बार बार तपाईहरुलाई भन्दैछु, एउटा सोर्सेसबाट थाहा पाए अनुसार सिक्किम र दार्जिलिङको विभाजनमाथि यहाँ कुनै पनि व्यक्तिले रोकेर रोक्नु नसक्ने स्थिति भइसकेको छ। हो, सायद यो कुराहरूमा स्वर्गीय भण्डारी साहबको सरकार हुँदाखेरि धेरै सिक्किम र सिक्किमेलाई धेरै आज मान्यता अनि न्याय अनि खुसीले छाएको सिक्किम भण्डारी साहबको शासनकालमा धेरै इमान्दारीतापूर्वक सिक्किम र सिक्किमे जनताको लागि उहाँले धेरै काम गर्नुभएको थियो। हामीले यसरी बोल्ने हाम्रो भाषालाई हामीले मान्यता पायौँ। हाम्रो स्वर्गीय भण्डारी साहब बितेर जानु भए तापनि हाम्रो लागि उहाँले शिर खडा गर्ने हाम्रो भाषालाई मान्यता दिएर जानुभएको छ। आज म स्वर्गीय नरबहादुर भण्डारी सरलाई सम्झना गर्दै कति हामी अभागी रहेछौँ, सिक्किमे समुदाय हो, कति हामी अभागी रहेछौँ। सायद उहाँ आज जिउँदो भएको भए सिक्किम र दार्जिलिङको विभाजनले कञ्चनजङ्घाको शिर छुने थिएन होला। अभाग्य होस्, 25 वर्षको शासनकालमा डाक्टर पवन कुमार चामलिङज्यूले सायद 371F लाई बरकरार राखेको भए आज यो स्थिति हुने थिएन होला। आज यो स्थिति हुने थिएन होला। आज 25 वर्ष डाक्टर पवन कुमार चामलिङ साहबको शासनकालमा आज 300 भन्दा ज्यादा 370F भित्र पर्ने ओल्ड लजहरू, 371F भित्र पर्ने कानुनहरू आज तोडिएको कारणले गर्दाखेरि आज सिक्किम र दार्जिलिङको विभाजनले कञ्चनजङ्घाको शिर छोको हो। यो आज मैले खुल्ला तपाईहरुको माझमा भन्न चाहन्छु। तपाईहरुले बुझ्नुहोस्, तपाईहरुले बुझ्नुहोस्। लामो समयसम्म सत्ता हाँक्नुको कारणले गर्दा लामो समयसम्म शासन गर्ने हुँदाखेरि 371F भित्र पर्ने जति पनि पुरानो लजहरू थियो, कानुनहरू थियो, आज 300 भन्दा बेसी उल्लङ्घन भएको कारणले गर्दाखेरि आज दार्जिलिङ र सिक्किमको विभाजनले हिमालको शिर छोको हो। अहिलेको परिवर्तनको सरकारले अब न त रोकेर रोक्नु सकिने हो, न त छेकेर छेक्नु सक्ने हो। यो विषय भनेको त स्टेटको, राज्यको, देशको मुख्यमन्त्रीदेखि माथिको कुरा हो। मेरो प्रिय सिक्किमे दाजुभाइ दिदीबहिनी हो, तपाईलाई हामीले नचाहँदाखेरि पनि कानुनले दार्जिलिङ सिक्किमकै भूभाग हो भनिसकेपछि तपाई र मेरो अब के नै पो लाग्छ, केही लाग्नेवाला छैन। त्यसले गर्दाखेरि तपाई र मेरो कमी कमजोरीले आज धेरै सिक्किम समस्यामा परिसकेको छ। तपाई र मेरो गल्तीको कारणले गर्दाखेरि हामी बिहा गर्छौं, सरकारकै आश गर्छौं, नानी बनाउँछौं, सरकारकै आश गर्छौं, नानी जन्माउँछौं, सरकारकै आश गर्छौं, हामी बिहा गरेर छुट्टिन्छौं, सरकारकै आश गर्छौं, हामी एउटा मार्केटमा सपिङ गर्नु पर्यो भने सरकारकै आश गर्छौं, एउटा घर बनाउनु पर्यो भने सरकारकै आश गर्छौं, नानी भएन भने पनि सरकारकै आश गर्छौं। त्यही भएर आज सिक्किमको स्थिति दुर्दशा भएको। आज दार्जिलिङको मान्छेले अब तपाई र मलाई चाहिँ धेरै अब सिकाउँछन्। दार्जिलिङ कालिम्पोङको त्यहाँका जनताहरूले इस्कुस बेचेर डाक्टर पढाउने छन्। प्रिय दाजुभाइ दिदीबहिनी हो, कुखुरा बाख्रा पढेर बिल्डिङ बनाउने छन्, खोर्सानी रोपेर आफ्नो गुजारा चलाउनेहरू छन्, आफ्नो माटो, आफ्नो जाति, आफ्नो अधिकारको लागि टिफिनमा बासी भात बोकेर गएर क्रान्ति गर्नेहरू छन्। आज एउटा मिटिङमा हाम्रो त यहाँ जानु पर्यो भने पहिला मासु के को पाकेको छ त्यो याद गर्छौँ। एउटा मिटिङमा हामी जानु पर्यो भने गाडी भाडा कति दिँदैछ हामी त्यो याद गर्छौँ, अनि कुन चाहिँ पार्टीको कति पैसा दिँदैछ त्यो याद गर्छौँ। त्यही भएर आज तपाईँ र मेरो कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ आज सिक्किमको दुर्दशा यो भएको हो। तपाईँ र मैले नै सिक्किमको आमालाई रुवाएको छौँ, तपाईँ र मैले नै सिक्किमको आमालाई अत्याचार गरेको छौँ। त्यहाँबाट हामी भन्छौँ हामीलाई अन्याय भयो।
तपाईँ र मैले टेकेको खुट्टा सही र बलियो जग्गामा छ के भनेर आफैले आफैलाई प्रश्न गरौँ, प्रश्न गरौँ। आज सिक्किमको दुर्दशा चाहिँ ठिक छैन है दाजुभाइ दिदीबहिनी हो, ठिक छैन। चाहे तपाईँले जेसुकै भन्नुहोस्, तपाईँहरू जहीँ जानुहोस्, सिक्किमको दुर्दशा ठिक छैन। यो कुरा आज लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। त्यसैले गर्दाखेरि म चाहिँ सिक्किम र दार्जिलिङको एकीकरणको विषयमा सपोर्टमा छुइन, सपोर्टमा छुइन। न त अहिले छु, न त भविष्यमा हुनेछु। तर अभाग्य होस्, चाहे नचाहँदा नचाहँदा पनि कानुनले दार्जिलिङ त सिक्किमकै भूभाग भन्दैछ। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हो, मेरो प्यारा सिक्किमका बाउआमा हो, सोचौँ, चिन्तन मनन गरौँ। हाम्रो देश थियो, देशबाट हामी राज्य भयौँ, अब राज्यबाट पनि हामी सायद के हुन्छौँ त्यो तपाईँ र मैले सोचेको पनि छैनौँ, अनि तपाईँ र मेरो विषय पनि होइन, अनि तपाईँ र मेरो हातमा पनि छैन। भोलि गएर न त हामीले नकार्न सक्छौँ, न त अँगाल्न सक्छौँ। त्यसैले गर्दाखेरि आज भारत सरकारले डोमिसल उडाउनुमा यहाँनिर ठुलो एउटा रहस्य कुरा लुकेको छ, रहस्य कुरा लुकेको छ। भारतभरिको डोमिसलहरू उडाउनुमा यहाँ भारत सरकारले उडाउनुमा चाहिँ ठुलो एउटा रहस्य लुकेको छ। आज यो मैले भन्यो भने सायद सिक्किममा धेरै कुराहरूको चर्चा परिचर्चा चल्छ। तपाईँ आफैले जान्नुहोस्, तपाईँ आफैले खोज्नुहोस्। हाम्रो काम भनेको त तपाईँ सुतेको एक्टिङ गरिरहनु भएको छ, जगाउने काम मात्र हो। अनि चिन्तन मनन गर्नुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। अति मेरा आदरणीय दाजुभाइ दिदीबहिनी बाबुआमा हो, सिक्किमको हालत, सिक्किमको दुर्दशा एकदमै नाजुक स्थितिमा छ। यो कुरा मैले न त बनाएर बोल्न मिल्छ, यो कुरा मैले न त आफ्नो कल्पनाले भन्न मिल्छ। तपाईँ र मैले नचाहँदा नचाहँदै पनि कानुनले नै भन्दैछ दार्जिलिङ त सिक्किमकै भूभाग हो भनेर। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले चिन्तन मनन गरौँ भनेर यहाँबाट भन्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा।